दरबार हत्याकाण्डको तस्बिर खिचेका प्रहरीका पूर्वएसपी कार्कीको बयान। त्रिभुवन सदन पुग्दा ज्यानै सिरिङ्ग भयो।
रेस्क्यु गरियो त्यहाँबाट। अब ढुङ्गा प्रहार हुन थालेपछि उहाँलाई छुट्टै गाडीमा राखेर कुदाइयो, त्यहीँ राइट गए। हाम्रो प्रोसेसन चाहिँ त्यो भद्रकाली शोभा भगवती के भएर त्यो राजदरबार भएर नक्साल भएर नक्साल यो कमल पोखरी भएर त्यो बाटो चाहिँ होसलासम्म ज्ञानेश्वर भएर गएका थियौँ।
उम्, उम्। ज्ञानेश्वर हुँदै जानुभयो।
बाटोभरि मान्छेहरू रुँदै कस्तो हृदय विदारक चाहिँ कोहीले के साह्रै नै साह्रै लोकप्रिय राजाको लागि त्यति गरेका थिए मान्छेले, त्यहाँ त्यो संवेदना प्रकट गरेका थिए, गरेका थिए।
उम्,
यो आयोग छ नि सर, यो आयोग गठन हुनुभन्दा अगाडि तपाईँ यो दरबार हत्याकाण्डसँग चाहिँ के केमा चाहिँ जोडिनु भयो? फोटोग्राफीमा अथवा प्रहरीको रूपमा?
होइन, आयोगमा म फोटोग्राफीमा जोडिएन। जब यो आयोगमा होइन, के अरे फोटोग्राफीको कुरै आएन, त्यो 21-20 गतेसम्म कुरै आएन। जब आयोग गठन भयो नि, आयोग त गठन भयो 24-25 गते कति भयो गठन, हामीले 26 गतेदेखि आयोग काम सुरु गऱ्यौँ।
हजुर, त्योभन्दा अगाडि चाहिँ तपाईँ कसरी इन्गेज हुनुभयो as a police officer?
अहिले पुलिस त म त डिएसपी हो नि त उस बेला।
त्यो त डिएसपी भएर तपाईँले के यो के शवयात्राहरूको व्यवस्थापन?
प्रोसेसनमा, शवयात्राको बेला प्रोसेसनमा यात्राको दायाँ बायाँ जुलुसमा हुन्छ नि त पुलिस,
ए
हजुर हजुर हजुर।
आर्मी र पुलिस हुन्छ नि त, आर्मी पनि हुन्छ पुलिस पनि हुन्छ नि।
जस्तो दरबार हत्याकाण्ड भएको दिन तपाईँहरू 12 बजे अफिसमा पुग्नुभयो होइन, अफिसमा जाएर बस्नुभयो।
अफिस पुग्ने हेड क्वार्टरमा
तपाईँहरूलाई निश्चित आदेश के थियो? हामी तयारी अवस्थामा बस
स्ट्यान्ड बाई, स्ट्यान्ड बाई। कति बेला के आउँछ दरबारबाट आदेश, अब होइन प्रधानमन्त्रीबाट अथवा दरबारबाट आदेश आउँछ, त्यो आदेशको प्रतीक्षामा थियौँ हामी।
उम्,
घर जानु पाएन, खानापिना पनि बन्द।
ए अँ।
भनेपछि त्यो बेला तपाईँ के कहाँ कहाँ बस्नुहुन्थ्यो?
त्यही अब म डिएसपी थिएँ, म यो महाराजगञ्ज बस्थेँ, यो डेरामा बस्थेँ, मेरो घर थिएन।
हजुर,
राति 12 बजे त सुतिसक्नु भएको थियो होला त।
सुतेर पनि त्यो के भएको, सुतेर पनि दुई अब हामी त भनिहाल्यो नि फोटोग्राफर त कस्तो भने मेरो त त्यो भने सबै मान्छे उपस्थित हुन सकेनन्।
अँ,
म त गएँ, मेरो त सुन्ने बानी थियो नि त मेरो त।
ल्यान्डलाइन फोनमा हजुरलाई हेडक्वार्टरबाट फोन आयो। अँ अँ।
अनि आयो त्यो खबर सुनेर म गइहालेँ राति नै।
कस्तो फिल, डाइरेक्ट यो हत्याकाण्ड भयो भनेर आएको थियो कि कसरी आएको थियो?
दरबारमा के गडबड भयो, यहाँ त्यहाँ त गोलीसोली चलाएको छ, तुरन्त आउनु भन्यो।
अँ।
तुरन्त आउनु भनेपछि अब रेडियोले पनि सु सु ठ्याँ ठ्याँ ठुँ ठुँ मात्रै गर्छ, त्यो 11 बजेको न्युजमा केही पनि भन्दैन।
उम्,
अनि ल त भनेर अब आउनु भनेपछि त जानु पऱ्यो।
अँ, गाडीमा जानुभयो?
कहाँ गाडी थिएन, हिँडेर होइन मेरो मोटरसाइकल थियो, मोटरसाइकल दिएको थियो मलाई, नक्साल हेडक्वार्टर गएँ।
हिँडेर जानुभयो? ए, मोटरसाइकलमा जानुभयो। नक्साल हेडक्वार्टर जानुभयो?
भनेपछि तपाईँहरू त्यहाँ 12 बजीबाट भेला हुनुभयो।
12 बजी भेला भइयो।
तपाईँहरूलाई ड्युटीमा चाहिँ कति बजीबाट पठाइयो त?
ड्युटीमा त हेडक्वार्टरमा भेला हुँदा हुँदा रात भयो, बिहान भयो, हामी बल्ल 10-11 बजीतिर 12 बजीतिर गइयो त्यहाँ त, त्यो
एकछिन
दिउँसो।
छाउनीतिर 12 बजीतिर।
भनेपछि दिउँसो 12 बजे तपाईँहरूलाई छाउनी लगायो।
छाउनी गएँ।
छाउनी तपाईँ जाँदाखेरि कि एज अ फोटोग्राफरै जानुभएको थियो कि?
नै फोटोग्राफ फोटो खिच्दै खिचेन, फोटोग्राफर त अर्कै, म त त्यो जुलुसमा गएँ त्यत्तिकै।
अनि 12 बजे तपाईँ 2 बजीतिर पुग्दाखेरिको छाउनीको अवस्था के थियो, कस्तो देख्नु भएको थियो त्यहाँ?
सबै लासहरू भुइँमा लहराइराखेका थिए त्यो छाउनी हस्पिटलको अगाडितिर, सबै मान्छे रोइ नै राखेका थिए। अब त्यहाँ पनि भुइँमा राखेको, भुइँमा जसरी एक लास उठाउनुभन्दा अगाडि राख्छ नि त्यो चौकटमा, त्यस्तै अब 8-9वटा लासहरू थिए।
भुइँमा राखेको थिएँ। उम्, उम्, अँ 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 अँ।
8-9 मध्ये 5वटा लास अलि बेग्लै र 4वटा चाहिँ अलि यता गरेर त्यस्तो गरिएको थियो।
भनेपछि त्यो 5वटा छुट्याएको चाहिँ राजपरिवारका सदस्य।
राजपरिवारको लागि मात्रै परिवारमा गए तिनीहरू। अनि यो शान्ति सिंह अनि कुमार खड्ग विक्रम अनि शारदा अनि शोभा त होइन, शोभा होइन, शोभा छँदैछन्। अर्को के खै खै म बिर्सन थालेछु को त्यो
अनि ठिकै छ सर, त्यो नाम त हामीले हेरौँला। त्यसपछिको प्रोसेसन के भयो? त्यो शवयात्राको प्रोसेसनमा सहभागी हुनुभयो?
त्यस शवयात्राको प्रोसेसमा गइयो। म चाहिँ त्यो शवको सुरक्षा, शवको पनि त सुरक्षा त चाहियो नि त। पुलिसमा आर्मी पनि थिए, पुलिस पनि थिए, दुइटैले सुरक्षाकै लागि हो र सम्मान पनि, सुरक्षा पनि, सम्मान पनि हो, अन्तिम सम्मान हो नि त त्यो।
एक साइड आर्मी, एक साइड। उम्,
त्यहाँ गइयो। फोटो खिच्ने कुरा मेरो फोटोग्राफी शाखाबाट एकजना सही साहब हुनुहुन्थ्यो कैलाश राई, ऊ गएको थियो त्यो, ऊ गएको थियो, उसले फ्याटफुट खिच्यो, तर हामीलाई चाहिँ त्यति त्यो सबको नजिक गएर फोटो खिच्ने त्यति त्यहाँ ऊ भएन, आर्मीले त्यति पहुँच दिएन,
हजुर, शवयात्राहरूको।
ए
दिएन, त्यहाँ अलिक कन्फिडेन्सियल राख्यो तिनीहरूले, फोटोग्राफरलाई नै दिएन, कसैलाई पनि दिएन।
उम्, आर्मी आफूले खिच्यो होला।
खिच्यो खिचेन आर्मीले, खिच्यो खिचेन।
उम्,
भनेपछि यो अब पहिलो दिन त वीरेन्द्र ऐसराहरूको भयो होइन?
हो, पहिलो दिन त्यही नै भयो। पहिलो दिन त सबै 9 जनाकै भएको हो उनलाई चाहिँ, खालि दिपेन्द्र मात्रै 22 गते भएको हो। 22 गते हो कि 23 गते भयो, 22 गते, 22 गते, 22 गतेको बिहान 2 बजे 3 बजे मरेको घोषणा गर्यो। 6 बजेतिर हामीले थाहा पायौँ। त्यसपछि 10 बजेतिर सरकार महाराजाधिराजमा के अरे घोषित हुनुभयो। त्यति बेलासम्म त दिपेन्द्रै महाराजाधिराज थियो नि त।
उम्, उम्,
अनि ज्ञानेन्द्र सरकारले महाराजाधिराजको ऊ लिइसकेपछि फेरि हनुमान ढोकाको फङ्सन चल्यो। हनुमान ढोकामा दाम राख्ने राजा अब लाई मान्ने भएर त्यहाँ खुला हात्तीमा फेरि उता राजदरबार आए राजा चाहिँ। आएपछि बल्ल अनि त्यो पुरिसकेपछि त्यो समारोह छोडेर फेरि हामी दिपेन्द्रको उसमा अन्तिम उसमा लागेका थियौँ।
उम्।
तर दिपेन्द्रको उसमा हामीले लाग्नु परेन। उहाँलाई त यति भयो कि त्यो प्रोसेसनै चल्न चाहिँ मुस्किल भइसक्यो। अनि गाडीमा राखेर रिङ रोडबाट
किन? ए, पब्लिक धेरै आयो।
पब्लिक ए ढुङ्गामुढा भयो। त्यो हत्याकाण्डलाई पत्याउँदै पत्याएन कि मान्छेले, सुनियोजित षड्यन्त्र हो भन्नेमा पऱ्यो के मान्छेको।
उम्, उम्, अँ,
त्यसले गर्दाखेरि दिपेन्द्र सरकारको त्यो एक त कसले माऱ्यो कसले माऱ्यो यो पछि खोज तलास त होइन, छानबिन गरेर भन्ने कुरा हो। त्यति बेला भनिसकेका पनि थिएन, हल्का हल्का त्यसो भनेको थियो तर कुरा थिएन।
उम्।
शङ्कै शङ्कामा मान्छेले के हो त्यो प्रशासन हुनै दिएन र
ए, जुन तरिकाले शवयात्रा गरिन्थ्यो त्यो तरिकाले भएन।
गरेन।
अँ।
रिङ रोडबाट भएर रेस्क्यु गरेर लगियो उहाँको शव त गौशालामा। गौशालामा फेरि त्यहाँ पनि ढुङ्गा, त्यहाँ पनि ढुङ्गा राति।
अनि तपाईँले चाहिँ के अरे 26 गते त्यो पहिला छानबिन समिति गठन भयो, छानबिन समिति गठन भएपछि चाहिँ 26 गते मात्रै फोटो खिच्न जानु, त्यो जाँदाखेरि चाहिँ त्यहाँ कस्तो अवस्था थियो?
हो हो 26
तपाईँ त्यो कसरी प्रवेश गर्नु, अलिकति आफ्नो उसो भन्नु न।
हो। त्यो त्यसपछि मैले अनि त्यो पछि के भयो भने अब दरबारमा हामी पहिला पनि नजाने जान्थ्यौँ, तर टिका लाउने के के फङ्सनमा जाने कुरा हो। त्यो फङ्सन हुने यतातिर रहेछ। त्यो घटना चाहिँ उता त्यो त्रिभुवन सदन भन्ने त्यहाँ त जानै पर्दैन थियो हामीले कहिले पनि। त्यो त्रिभुवन सदनमा घटेको घटना हो त्यो।
अँ हो।
त्यहाँ त हामीले कहिले पुगेको थिएन, म पुगेको थिएन, कोही पनि सायद पुग्दैन। त्यो चाहिँ हेर्दाखेरि 26 गते हेर्दाखेरि अब सरकार होइसिन्छ, अब ज्ञानेन्द्र सरकार चाहिँ होइसिन्छ। अनि केशव प्रसाद उपाध्याय प्रधान के अरे न्यायाधीश र तारानाथ राणाभाट, यी तिनजना मध्ये पनि सरकार आफै नै फोटो भनेर मलाई पहिला फोटोग्राफरलाई चान्स मैले गएँ, म गएँ पहिला पहिला गएर हेरेँ, फोटो स्टिल फोटो खिचेँ।
ए ए
त्यसपछि भिडियो पनि मैले बोकेको छु, भिडियो स्टिल पनि मुभी पनि।
ए ए कस्तो थियो त्यो, जस्तो हजुरले कस्तो कस्तो दृश्य खिच्नु, त्यहाँ दृश्य चाहिँ कस्तो थियो अलिकति भन्नु।
दृश्य त कोही टुटेका के कोही फर्निचरहरू कता के कहाँ के लास, टोपी कता छ, चस्मा कता छ, दागहरू छ, यता लछारिएको त्यो टाटाहरू छन्।
रगत जमिसकेको थियो होला।
त्यो यथास्थितिमा चाहिँ सायद अब नचलाइकन त्यत्रो 3-4 दिनसम्म 4-5 नचलाइकन बसेका रहेछन्।
उम्, उम्,
जब त्यो आयोग गठन भयो, आयोगले पहिलो अब हाम्रो हिसाबमा पहिलो टेक्ने व्यक्ति फोटोग्राफरै भयो।
अँ,
अब उनको हिसाबले अब के गरेर रहेछ थाहा छैन है त्योभन्दा पहिला, तर हाम्रो हिसाबमा चाहिँ त्यो ठाउँमा कोही चाहिँ घुसेका थिएनन् होला, थिएनन् भन्ने नै परेर मैले फोटो खिचेँ।
उम्, अँ, उम्,
त्यो घटनास्थल त सुरक्षित यथास्थितिमा देखाउनु पऱ्यो नि त, त्यो गरेँ।
अँ, हो,
त्यसपछि फेरि भिडियो गर्दाखेरि तारानाथ राणाभाटजीले बोल्दै यहाँ यस्तो छ उहाँ उस्तो छ, त्यो भोइस पनि चाहियो नि त।
उम्, अँ,
त्यो गर्दै त्यो मुभी पनि लिएँ मैले, मुभी भन्नाले भिडियो लिएँ।
उम्, भिडियो हो सर।
त्यो लिएँ, म एउटै व्यक्ति थिएँ, मुभी र स्टिल दुइटै बोकेर हिँडेको। लिएपछि मैले देखेको कुरा त त्यहाँ त अब के वर्णन गर्नु र मैले त्यो गोलीहरूको त बिस्कुन जस्तै त्यो यतातता एक खालको गोली पनि होइन, त्यहाँ दुई तिनवटा हतियार चलेको, दुई तिन खालका खोकाहरू, नाम यहाँ पिस्तोल पनि चलेको छ, थ्रिलर होइन अर्को के भने आर्मीसँग के हुन्छ त्यो छ, AK-45 भन्ने चल्यो, त्यो मेसिन गन चल्यो AK-45, त्यो भटकटक कति कति हुन्छ त्यो त रिपिट फायर हुन्छ नि त त्यसले त।
कस्तो हतियार, नाम भनिदिनु न। उम्, ए ए, उम्, उम्, उम्,
त्यो लिएर जानुभएको रहेछ कि त्यो बिलियर्ड हलमा।
ए,
यो दिपेन्द्र सरकार लिएर भन्छन्, अब दिपेन्द्र सरकारै होला, अब नदेखा देखा जस्तो गर्नु पनि भएन।
अँ,
दिपेन्द्र सरकारले त्यो लिएर गएको कुरा छ।
हजुर,
त्यो लिएपछि पहिला उहाँले सरकारलाई ताक्नु भएछ भन्छन्।
उम्,
त्यहाँ भन्छन् भन्ने कुरा के भने त्यहाँ सबै त मरेको छैन नि त, मर्न त 10 जना पो मरे त, बाँकी त त्यहाँ त 20-22 जना थिए, 10-12 जना त बाँकी बाँचेकै छन् नि त।
हो, उम्, हो
जस्तो श्रुति शाहको श्रीमान कुमार
हो, पारस पनि बाँचे।
पारस पनि बाँच्यो। पारसको कुरा त कसैले पत्याउँदैन के थियो, पारस पनि बाँच्यो। पारसलाई पनि धेरैपल्ट बयान लियो नि त। उति बेला युवराज भएको हुनाले पारसलाई पनि बयान लिनु पनि अप्ठ्यारो अप्ठ्यारो। अब अहिले पो सर्वसाधारण जस्तो भइसकेको छ, उही बेला त पारसको पनि सम्भव थिएन बयान लिन।
युवराजलाई
लियो लिन त लियो। अब त्यो बयान कहाँसम्मको त्यो यथार्थ थियो कि थिएन।
जस्तो हजुरलाई चाहिँ अफिसले खटाएको?
अफिसमा त्यहाँ यो भयो, त्यो आयोग जब गठन भयो नि, आयोग गठन हुनासाथ फोटोग्राफी क्राइम सिन एक्सपर्ट चाहियो।
हजुर।
ए
क्राइम सिन एक्सपर्ट त मै भएँ। फोरेन्सिक फोटोग्राफी म विधि विज्ञानमा फोरेन्सिक फोटोग्राफी पढेको मान्छे, अब त्यो पब्लिक त जानु भएन।
भएन। हो छ, तर उसको अर्कै फोटो फेरि।
राजदरबारमा पनि फोटोग्राफर छ नि त, उसको अर्कै, उसको फङ्सन अर्कै हो। फोरेन्सिक फोटोग्राफरको नाताले म गएको।
तपाईँलाई सबभन्दा पहिला चाहिँ कसले ल अब आयोगमा चाहिँ तिमीलाई खटाउँदैछ भनेर जानकारी कसले दियो?
आइजिपी
त्यो बेला को हुनुहुन्थ्यो?
प्रदीप शमशेर।
प्रदीप शमशेर सरले बोलाएर आयोगमा तिमीलाई चाहिँ खटाएको छ, त्यहाँ जाऊ भन्नुभयो। त्यसपछिबाट तपाईँ आयोग कार्यालय जानुभयो,
आयोग कार्यालय त उहाँ हो, त्यो कार्यालय नै थिएन, दरबार गएँ, दरबारमै थियो त्यो कार्यालय।
कोही न कोहीसँग त सम्पर्क गर्नुभयो होला नि।
दरबारमा त्यही त उनीहरू दरबारमै भेटियो, दरबारमा जानु भने दरबारमै भेटियो यिनीहरू।
तपाईँ जाँदाखेरि दरबारमा जस्तो सबभन्दा पहिला कसलाई भेट्नुभयो?
तारानाथ राणाभाट भेटियो, सरकार त्यही तिनटैजना चार तिनैजना त्यहीँ भइसिँदो रहेछ। म ज्ञानी सरकार त्यो उनीहरू पहिल्यैदेखि त्यहाँ
ज्ञानेन्द्र सरकार?
ज्ञानेन्द्र अनि
बस। ज्ञानेन्द्र, प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय
ए
हजुर,
र तारानाथ राणाभाट थिए। अरू त खास व्यक्तिगत
तिनैजना त्यहाँ थिए।
तिनैजना त्यहाँ
तिनैजना।
त्यसपछिबाट तपाईँलाई गइसकेपछिबाट यो यो काम गर्ने हो तपाईँले भनेर तपाईँलाई चाहिँ कार्यादेश भनौँ न, त्यहाँ चाहिँ कसैले कसले भन्यो?
कार्यादेश पहिला फोटो खिच्ने, अब त्यो एकदम सबुत प्रमाणहरू केही पनि नछुटिकन सबुत खिच्नु, त्यहाँ पुलिसबाट हो भनेर अब भइसकेको रहेछ त्यो कुराकानी, पुलिसले नै भनेको तारानाथ
ए, कसले? तारानाथ राणाभाटले भन्नुभयो तपाईँलाई। सबभन्दा पहिला तपाईँ कहाँबाट प्रवेश गर्नुभयो?
परिवेश त त्यो दक्षिण ढोकाबाट दरबारको
भित्रको घटनास्थल चाहिँ
घटनास्थल त त्यो दक्षिण ढोकाबाट सिधै लगेर त्यहाँ त्रिभुवन सदनमै गइयो, बिलियर्ड हलमा, भित्र बिलियर्ड हलमा।
मूल भित्रै? हजुर
जुन प्रोग्राम भइरहेको थियो।
पहिला बाहिर पोलिटिकोमै कुराकानी भयो, बाहिर यहाँ जहाँ एडिसीहरू पनि बस्थे, एडिसी बस्ने भन्दा पनि बाहिर कुराकानी भयो।
हजुर।
कुराकानी भएपछि ल अब सुरु गरौँ भनेर अनि म थिएँ, मसँग फेरि अर्को ऊ पनि थियो, ब्यालिस्टिक्सको एकजना प्रकाशजङ कार्की भन्ने पनि थियो, ब्यालिस्टिक गोली सम्बन्धी, खोका सम्बन्धी, फायरिङ सम्बन्धीको उसले चाहिँ नै प्रकाश ऊ त छोडिसक्यो नोकरी अहिले चाहिँ, ऊ त्यो सही थियो त्यति बेला।
अहिलेको डिआइजी हुन्? ए हजुर
ऊ पनि डेनमार्क ट्रेनिङ गरेको हो,
ए
हजुर।
ब्यालिस्टिक्स एक्सपर्ट नै हो। त्यो थियो गोली खोका सम्बन्धी
भनेपछि सबभन्दा पहिला तपाईँ सिधै त्यही बिलियर्ड हलमा छिर्नुभयो।
बिलियर्ड हलमा छिरियो। बिलियर्ड हलमा मै मात्रै खिचेँ, उनीहरूको पछि पछि म छिरेँ। पछि त्यहाँ पुगिसकेपछि अनि बल्ल मलाई फोटोग्राफर तपाईँ अगाडि जानुहोस् भने इसारा।
पहिला को छिर्यो? पहिला चाहिँ को छिर्यो?
पहिला त ती तिनजना उभिरहेका थिए, ज्ञानी सरकार, प्रधान न्यायाधीश तारानाथ राणाभाट, यिनीहरू त्यहीँ उभिरहेका थिए।
ए
जस्तो अब हामीले त सुने हो, तपाईँले पनि बाहिरबाट सुन्नु नै भयो हो होइन, दरबारमा हत्याकाण्ड भयो, राजपरिवारहरू सबै मारियो भनेपछि अब तपाईँलाई जब कार्यादेश आयो नि दरबारभित्र गएर क्राइम सिनको फोटो खिच्ने भनिसकेपछिबाट मन सिरिङ्ग त भयो होला नि पहिलोचोटि।
मन सिरिङ्ग भयो। अब क्राइम सिन त क्राइम सिन, सिरिङ्ग त यस्तो भयो कि अब घटना 4-5 दिन अगाडिको छ, अब के छ त्यस्तो त्यो ठाउँको लिने हो, के छन् सबुतहरू त्यो चाहिँ नछुटाइकन लिने हो भन्ने पनि भयो। अब मरेकै मान्छे भएको भए त अझ ऊ हुन्थ्यो, त्यो त सिरिङ्गको त मेरो हटिसकेको छ एक किसिमले, तर होइन 5 दिन भइसकेको छ नि त।
5 दिन भइसक्यो, 5 दिन भइसक्यो घटना।
5 दिन भइसकेको घटनामा फेरि जानु पर्दाखेरि फोटो लिन एउटा ठुलो अवसर, ठुलो मलाई चाहिँ रिकग्निसन भएको जस्तो त लाग्यो। मलाई मेरो विश्वास गरेको छ, मैले केही छुटाउनु हुँदैन, राम्रो गरेर काम गर्नुपर्छ भन्ने चाहिँ परेर म गएँ। म गएर ठुलो दायित्व चाहिँ ममाथि आइलागेको जस्तो महसुस भयो।
सिन सम्झिनुहुन्छ जस्तो तपाईँ बिलियर्ड हल ट्याक्क लाएर प्रवेश गर्दाखेरि तपाईँले देख्नुभयो चाहिँ के के पहिले फ्रन्ट
त्यो हलको त्यो विभत्स कुराहरू, कुर्सीका उहरू, त्यो जतासकै टेक्ने ठाउँ छैन, कहाँ कहीँ के छ के छ, कहाँ के छ, कहीँको टोपी छ, कहाँको चस्माहरू छ, कहाँको के डायरी भन्ने सानो सानो उहरू पनि छन्, कागजपत्रहरू टुक्रा टाक्री, गिलासका फुटेकाहरू, दागहरू रक्तको, त्यो चाहिँ कसरी कहाँ टेक्ने भन्ने त्यो ऊ हो। पहिला ढोकैबाट खिचियो, टेक्ने ठाउँमै थिएन, ढोकैबाट खिच्यो।
टेक्ने ठाउँमै थिएन।
अनि खाली ठाउँमा लगेर टेक्दै हिँड्दै हिँड्नु त पऱ्यो नि त, पल्लो छेउसम्म पुग्नु पऱ्यो। पुगेर चारै कुनाबाट फोटो लिनु पऱ्यो। क्राइम सिनको चाहिँ त्यो सिद्धान्त अनुसार त्यो पेनारोमिक भ्यू लिनुपर्छ। पेनारोमिक भ्यू लिएर मान्छेको आइले जस्तो देख्ने हो उस्तै देखाउनु पऱ्यो नि त। फोटोले त एकतिर मात्रै देख्छ देख्न त, र अर्कोपल्ट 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 लिँदाखेरि त्यो सबै कभर हुने गरी लिनुपर्ने हुन्छ। एक ठाउँबाट उभिएर सबै चारैतिर।
त्यो हलपछि कुन कोठाहरू जानुभयो?
त्यसपछि त्यो हल खिचिसकेपछि त्यसपछि बिस्तारै बाहिर त्यो अर्को जुन ढोकाबाट पसेको थियो त्यो ढोका नपसेर यतातिर निस्किने ढोका अर्को त्यसबाट जहाँ भनिन्छ ज्ञान अरे दिपेन सरकार जहाँबाट आउने जाने गरिरहेको थियो, त्यो आउने चाहिँ बाहिरबाट आउनेहरूलाई आगन्तुकको ढोका बेग्लै थियो, अनि भित्रै त्यो त्रिभुवन सदनबाट आउने ढोका चाहिँ बेग्लै थियो क्या। त्यो ढोकाबाट निस्केर त्यहाँबाट फेरि बगैँचा आउँछ।
बगैँचा।
दाहिनेतिर यतातिर बायाँतिर गयो भने त्यो बिलियर्ड हलकै छेउमा अर्को एउटा कोठा छ, एउटा ठुलै हल हो, त्यो पनि हल त होइन ऊ हो। त्यहाँ पकाएको सामग्रीहरू यथास्थितिमा छन्।
ए अँ हो।
पकाएको अब भोज हो नि त, भोजको सबै कसैले केही चलाएकै छैन, जस्ताको त्यस्तै छ। अलिकति कसले टेस्ट गरे जस्तो एक डाँडो यसो लिएको जस्तो छ, बस भयो। त्यो सबै देखियो, त्यो पनि लिइयो। त्यसपछि फेरि बगैँचामा गइयो, बगैँचामा पनि खोकाहरू गोली नै गोली कुल्चेका।
त्यो ऐश्वर्यालाई ल्याएको भन्ने ठाउँ होला त्यो, रानीलाई ल्याएको भन्ने ठाउँ होला।
हजुर। त्यसपछि निराजन भाग्दै गरेकोमा निराजनलाई गोली हानेछ त्यहाँ बगैँचामा मरेको भन्ने त्यो परेको छ, भाग्दै गरेको हाने उसलाई। निराजन त बस्न खोजेको थियो, उनीहरू भाग्नै पाएन। त्यसपछि रानी के गरे भनेर रानी चाहिँ गर्दा गर्दै माथि त्यो रानीलाई हानेको थिएन, त्यो खोपीमा दिपेन्द्र बस्ने खोपीमा जो त्यो पुग्न साथ त्यो भल्याङबाटै माथिबाट हानिसक्यो अरे। भन्छ रानीको फेरि त्यो भल्याङमै चाहिँ छरपष्ट गिदी छरपष्ट
त्यो गिदीहरू पनि थियो त्यहाँ, त्यो अवश्य थियो।
गिदीहरूको नि त त्यो गिदीको उहरू छ नि त, त्यो
अँ अँ
गिदी उछिटिएर त्यहाँ ऊ भएको टाटोहरू त्यहाँ थोप्लाहरू त त्यहाँ थियो, रगतहरू थियो, चुराहरू के के यस्ता कुराहरू त्यहाँ देखियो, त्यो विभत्स देखियो।
अँ ए अँ अँ लुगाहरू पनि अलिअलि त्योहरू पनि भइहाल्यो।
र दिपेन्द्र कोठा त सामान्यै जस्तो लाग्छ, कोठा त अब भव्य थियो नि त।
दिपेन्द्रको कोठा चाहिँ कस्तो थियो? भन्नाले त्यहाँ बन्दुकहरू अथवा
पहिला त्रिभुवन सरकारको रहेछ खोपी त्यो, त्रिभुवन सरकारले पछि हाल महाराजधिराज महेन्द्र सरकारले पनि त्यहाँ चेन्ज गरेको रहेछ।
ए
र त्यो चाहिँ त्यो खोपीमा अहिले चाहिँ युवराजलाई बस्नु दिने उ गरेको रहेछ दिपेन्द्रको छुट्टै।
त्यहाँ तपाईँले प्रवेश गर्दा चाहिँ के देख्नु, के के देख्नु?
त्यहाँ त केही पनि छैन, त्यहाँ लुगाहरू झुन्ड्याइराखेको, त्यहाँ त सामान्य छ, केही त्यस्तो लथालिङ्ग छैन, गोलीहरू त्यहाँ केही पनि छैन, गोली न त्यहाँ केही पनि छैन त्यहाँ, त्यही लुगाहरू मात्रै झुन्ड्याइराखेको, लथाले ओछ्यान चाहिँ अब त्यो कलेज पढ्ने केटाहरूको स्कुल केटाहरू कस्तो हुन्छ नि अब त्यो लथालिङ्ग है, त्यस्तै मात्रै।
त्यो गोलीहरू यताउति केही पनि छैन? केही पनि छैन त्यहाँ? सामान्य सामान्य अवस्था। अँ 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 लथालिङ्गै परेर। अँ
तर खासै त्यो आलिसान त्यस्तो पनि त्यति लागेन मलाई। र लुगाहरू त सबै भव्य नै थिए, तर पनि डिस्टर्ब चाहिँ थिएन त्यहाँ, डिस्टर्ब भएको त्यहाँ चाहिँ कुनै हात हतियार देखिएन त्यहाँ।
त्यहाँ हात हतियारहरू केही पनि थिएन? अनि अर्को कुन कोठा प्रवेश गर्नुभयो?
त्यसपछि दिपेन्द्र जब महारानीलाई गोली हानेर फर्केर आएर फेरि आफू पनि के हो कुनै चिन्ता भयो कि अथवा के भयो, उसले थाम्न सकेन आफ्नो मनोवेगलाई। र त्यो पुल जस्तो छ, त्यो तलाउ हो, तलाउको पुल जस्तोमा पुलमा उभिएर आफैले कन्चटमा हान्यो भन्छन्, त्यो उसको अनुसार हो। त्यो
तल त्यो भवनभन्दा अलिकति तल।
भवनभन्दा मुनितिर त्यहाँ बगैँचा हो नि त, बगैँचाको मुनि तलाउ छ, त्यो तलाउलाई पार गर्ने एउटा पुल छ, त्यो पुलको यस्तै बारहरूमा यसै उभिएर कन्चटमा हानेर दिपेन सरकारको लास यत्तिकै, लास त नभनौँ जिउँदै नै थियो भन्छन्।
अँ अँ हो हो अँ मानेको त्यति बेला।
अनि रिभल्भर पनि त्यहीँ खस्या छ, क्याप पनि त्यहीँ खस्या छ, पानीमा तैरिराखेको छ।
ए
रिभल्भर चाहिँ तल देखिन्छ, सङ्घो पानी छ, तलाउको मुनितिर रिभल्भर देखिन्छ,
हजुर।
तपाईँ जाँदाखेरि रिभल्भर र टोपी पोखरीमै थियो।
थियो पोखरीमा थियो, रिभल्भर पनि त्यहीँ थियो।
पुलमा चाहिँ के रगतको दागहरू थियो?
रगतको दागहरू त त्यो बारमा त मैले रगतको दाग देखिनँ र बारमा चाहिँ
ए हजुर।
निराजनको ठाउँमा के भेट्नुभयो हजुरले? निराजनको ठाउँमा के भेट्नुभयो?
निराजन कोठामा त जाँदै गएँ, निराजन त कोठामै, निराजन कोठामा त त्यो बगैँचा भन्थे होइन, कोठा होइन, बगैँचा भाग्दै गरेको रहेछ, त्यो बगैँचामै लडेको रहेछ।
होइन, जहाँ ढल्या हो त्यहाँ भने। हजुर, बाहिर। हजुर,
निराजनलाई समातेर लगिहाले, अब निराजन यहीँनिर लडेको भन्थे, गोली चाहिँ असाध्यै थियो त्यहाँ, गोलीहरू धेरै थियो।
गोली चाहिँ धेरै नै थियो। ए
निराजनको ठाउँमा पनि खोकाहरू धेरै थिए, टन्नै थिए त्यो बाहिर
कोठामा होइन भने
बाहिर
बगैँचामा।
बगैँचा बाहिर,
बगैँचामा।
हजुर हजुर।
बाहिर बगैँचामा खोकाहरू धेरै थियो, असरल्लै।
एकदम खोकाहरू बढी भुटो टुटो गएर रहेछ कि धेरै, एक दुई गोली हाने रहेछ, कति गोली हाने कति गोली हाने, गोली सिद्धिने के माला चाहिँ पुरो छँदै थियो कि उनीहरूसँग रहेछ, कति गोली हानेछ गनिएन, त्यो गोली चाहिँ गनिएन कति।
त्यो ब्रियाड हल जुन मेन थियो त्यहाँको चाहिँ तपाईँलाई चाहिँ निश्चित आदेशहरू थियो, जस्तो यो विषयहरूमा चाहिँ अलिक बढी फोकस गर्नु भन्ने, जस्तो सामग्रीहरूमा अथवा तपाईँको चाहिँ गोलीका खोकाहरूमा तपाईँले केमा अलि बढी तपाईँले चाहिँ केमा फोकस गरेर फोटो खिच्नुभयो कि?
त्यस्तो क्राइम सिन न त्यस्तो आदेश त कसैले दिएन। मैले चाहिँ घटनास्थलको एक्सपर्टको हिसाबले के के चाहिने हो सबुतहरू, त्यो चाहिँ आफ्नो त्यो विशेषज्ञको हिसाबले तपाईँ कोही नछुटाइकन लिनु भनेर भनेको थियो, केही नछुटाइकन लिनु भनेको थियो। मैले केही नछुटाइकन लिएँ, त्यो गोलीको खिच्नु राम्रो, उसको खिच्नु कसैले त्यस्तो आदेश कसैले दिएन।
अनि
तपाईँले चाहिँ केमा फोकस गर्नुभयो?
मैले फोकस चाहिँ एक गोलीहरूमा गरेँ, टुटेका चस्माहरूमा गरेँ, त्यहाँ रगतको टाटोहरू त्यो घस्यारेर लगेको उहरूमा गरेँ। घटना भएको हो भन्ने इस्टाब्लिस गर्नु पऱ्यो नि त, त्यो घटना देखिने गरी घटनाको चाहिँ प्रकृति चाहिँ फोटोबाट प्रष्ट हुने गरी मैले लिएँ।
यस्तो भित्ताहरूको फोटोहरू।
भित्ताहरूको पनि त्यो कहीँ देखेको भित्ताहरूमा त, तर त्यहाँ त थिएन। भित्ताको त उही भर्याङमा मात्रै, युवराज सरकारको खुटमा जाँदाखेरि भर्याङमा बडामालाई मार्दाखेरि त्यहाँ रहेछ भित्ताहरूको, त्यहाँ चाहिँ लिइयो।
ए
अन्त भित्ताहरूमा थिएन, अन्त भित्ताहरूमा थिएन, अन्त भित्तामा थिएन।
अन्त चाहिँ भित्र थिएन।
त्यही श्रुति अन्त त्यही ठुलो हल हो, त्यही कुर्सीहरू थिए, कुर्सीहरू कोही पल्टेका कोही त्यस्तै, कुर्सीहरूमा चाहिँ रगतका उहरू पनि थिए कुर्सीहरूमा।
लगभग अब तपाईँ त क्राइम सिन एक्सपर्ट हो होइन, त्यहाँ गएर तपाईँले हेर्दाखेरि घटनास्थलमा डेड बडीहरू नभए पनि जुन प्रकृतिका अवस्थाहरूमा सामानहरू हुन्छन् नि, जस्तै गोलीकै खोका होइन, ती सबै चिजहरू हेर्दाखेरि दोहोरो देख्नुभयो कि एकहोरो देख्नुभयो कि?
दोहोरो त के भन्ने अब, दोहोरो द्वन्द्व त हुँदै भएको होइन, त्यो एकोहोरो हो, त्यो एकोहोरो दोहोरो हतियार त ऊ बाहेक अरूसँग छँदै छैन।
एकहोरो हो। अनि जस्तो तपाईँको गोलीको खोकाहरू एकै स्थानहरूमा भयो नि त एकहोरो भयो भने होइन,
न दोहोरो भन्नु दुवै ठाउँमा हुने।
दुवै ठाउँमा हुन्थ्यो, तर एकै ठाउँमा भन्नाले त्यो के भने एक ठाउँको मात्रै व्यक्ति थोरै मरेको छ, यहाँ एउटा उहाँ एउटा चारैतिर चलाएको छ नि त गोली त। ऊ त त्यो मान्छे अब त्यो एकै ठाउँमा उभिएर मात्रै त्यहाँ गोली खस्या भए पो त्यहाँ हुन्थ्यो त। गोली त त्यहाँ त्यो उभिएको ठाउँबाट अलि अगाडि बढाएको छ, अलि अगाडि बढाएको छ। अब लाग्न उसले त्यो सिस लिन ऊ भयो होला नि त, उसलाई सेयर सर्ट मार्नु पऱ्यो नि त। अब उसलाई कसले रोक्ने? उसलाई रोक्ने भनेको बडा राजालाई चलाउँदाखेरि एक के गरेको भनेर धीरेन्द्र सरकारले रोक्नु खोजेको हो, धीरेन्द्र सरकारलाई नै ढालिदियो। फेरि त्यसपछि कसैले त्यो रोक्न जाने साहस पनि गरेनन् होला, सुर्ती शाहले रोक्न खोजेको थियो, सुर्ती शाहलाई पनि ए डाक्टर भनेर सुर्ती शाह घाइते अवस्थामै कराएका रहेछन्। सुर्ती शाह
त्यही त
तपाईँ
कराएको भनेर
त्यो।
हस्पिटल जाँदाखेरि श्रुति शाह कराइरहेको थियो?
सुर्ती शाह हस्पिटल होइन, हस्पिटलमा थिए उनीहरूको सबै लास गइसकेका थिए।
अनि त्यो त उहाँले डेड बडी मात्रै त्यहाँ अनुमानै गर्न नसक्ने राउन्ड भयो होइन, त्यो त कति राउन्ड कति राउन्ड
कोही त डेड बडी कोही पनि छैन त्यहाँ त। अनुमान गर्न सकिँदैन, त्यो अनुमान गरेर जसले भन्यो त्यो बयानको आधारमा त्यही पत्याउनु बाहेक अरू अर्को चाहिँ
कति राउन्ड हो कति राउन्ड हो, खोका गर्ने साध्य भएन,
खोका गर्ने साध्य भएन। खोका त होला 200-300 जति होला।
खोकै खोका होइन।
खोका खोका
तपाईँ जाँदा
तपाईँलाई कति दिन जति लाग्यो फोटोग्राफी गर्न? एकै दिन सिद्ध्याउनु भयो फोटोग्राफी?
26, 27, 29, 30, 4 दिन हामीले खिच्यौँ त्यहाँ। 28मा के किन खिचेन थाहा भएन। 26, 27, 28 एक दिन रेस्ट किन गरेर थाहा भएन। 29 र 30 गतेसम्म 4 दिन चाहिँ त्यहाँ खिचेँ।
4 दिनसम्म।
4 दिन तपाईँले लगाउनु भने त एकदमै मिहिन ढङ्गले फोटोग्राफी गर्नु, केही पनि छुटाउनु भएन।
मेन ढङ्गले, मेन ढङ्गले केही पनि छुटेन खिचेँ। त्यो उठाउन लास्टमा त्यो उठाउने चाहिँ एक एक गरेर त्यो एक्सपर्टले उठाउनु, विधि विज्ञान प्रयोगशालाको एक्सपर्ट आएको थियो, गोली उठाउने पनि, गोली उठाउने अरू
हजुर, भनेपछि तपाईँसँग लगभग 3जना मान्छे भयो, एउटा तपाईँ फोटोग्राफी गर्नुभयो, अर्को विधि विज्ञानबाट यो तपाईँको ब्लड सेटदेखि लिएर गएर अरू उठाउनु भयो, अनि ब्यालिस्टिक एक्सपर्ट भयो।
विधि विज्ञानबाट अरू उठाउने त्यो ब्यालिस्टिक एक्सपर्ट तिनजना थिए।
भनेपछि 3जना तपाईँहरू त्यहाँ खटिनु भएको थियो। भनेपछि 3 दिन फोटोग्राफी र भिडियोग्राफी नै गर्नुभयो कि 4 दिन?
4 दिन, 4 दिन
4 दिन मैले दुइटै गरेँ।
ओके, त्यसपछिको तपाईँको जिम्मेवारी के थियो?
त्यसपछि त मैले त्यो फोटो खिच्यो, जिम्मेवारी त केही न केही त्यही दिइहाल्ने, क्यासेट पनि त्यही दिइहाल्ने, रिल पनि दिइहाल्नु पर्ने,
दिइहाल्नु पर्ने हो?
दिइहाल्नु पर्ने। ए राख्नु राख्नु नपाए।
घर लानु नपाइने, घर लानु नपाइने, त्यही दिइहालेपछि अब के लाग्यो त मलाई?
ए ओके।
कसलाई बुझाउनु हुन्थ्यो?
त्यही तारानाथ राणा भारतीलाई बजाउने, उहाँलाई लगेर दिइहालेपछि सिद्धियो।
उहाँलाई लर दिने हो?
त्यो कोही एडिसी आउँथ्यो, एडिसी पनि यो ल दिनु भनेर उसले जम्मा गर्थेँ, त्यो उहाँसँगैको होला नि त सेक्युरिटी होला।
यो आयोगमा बयान लिएका व्यक्तिहरू छन् नि, उहाँको भिडियोग्राफी गर्नुभयो कि भएन?
उहाँको मैले गरेन त्यो त उहाँले आफै गरे होला के अडियोमा, तर मैले गरेन।
भनेपछि तपाईँको जिम्मेवारी चाहिँ 4 दिन मात्रै भयो।
जिम्मेवारी त्यसमा त्यो बयान चाहिँ 4 दिनमा त त्यो बयान समेत सिद्धिसकेको थियो होला, सिद्धिन त।
4 दिन मात्रै ठिक हो।
तर मैले फोटो खिचेर त्यो बयानसम्म म पुगेन, बयानमा मलाई चाहिँ बोलाएन।
ए
त्यो फोटो खिचेर फर्किँदाखेरि मनमा कस्तो लाग्थ्यो कि तपाईँलाई?
आफ्नो ड्युटी गरे अब यस्तो पनि देखिनु पऱ्यो भनेर त्यो राष्ट्रलाई एउटा